प्रेम र यसबारेका अनुभूतिहरू मनुष्यको भावनाको रहस्य। प्रेम र प्रेमप्रतिको लगाव दुनियाँभरि नै एक बलियो अनौठो खुसी लाग्दो क्षण हो। यदि तपाई पनि प्रेममा पर्नु भएको छ भने तपाईलाई पनि पक्कै यसको अनुभव होला। प्रेममा दुःख, सुख, खुसी, हाँसो, ठट्टा मजाक हुन्छ, तर पनि मानिसहरू प्रेममा बस्न रुचाउँछन्, प्रेमको आनन्द लिन चाहन्छन्, प्रेमले नै जीवन सुमधुर बनाउन सकिन्छ भन्ने विश्वास राख्दछन्। आज हामी यस भिडियोमा प्रेमको मनोवैज्ञानिक तथ्यहरूको बारेमा भन्न गइरहेका छौँ। नम्बर 11, जब तपाई आफ्नो रोमाञ्चक प्रेमलाई गोप्य राख्नुहुन्छ त्यति बेला दुवै प्रेमी प्रेमिकाप्रति रोमाञ्चक प्रेमको अझ बढी लाभदायक प्रकोप हुन्छ। यस्तो खालको प्रेममा भने उत्सुकता, जागरुक लामो समयसम्म जीवित रहन्छ, जसले गर्दा तपाई आफ्नो प्रेमी वा प्रेमिकासँग मनमा लागेका कुरा खुलेर गर्न सक्नुहुन्छ। यसले गर्दा प्रेमी प्रेमिका बीचबाट आउने शङ्का नै रहँदैन। नम्बर 10, एउटा पुरुषलाई आफूप्रति महिला आकर्षक गर्न निलो रङ शुभ मानिन्छ, किनकि निलो रङलाई स्थिरता, भरपर्दो, धैर्यता, आत्मविश्वास, इमान्दारीको प्रतीक मानिन्छ। नम्बर 9, प्रेममा पर्नु, आफ्नो प्रेमी प्रेमिकाको गल्तीलाई नदेखे जस्तो गर्नु एउटा राम्रो वैज्ञानिक धारणा हो। तपाईले परिकल्पना गरेको भन्दा तपाईको प्रेमी अलग किसिमको भए तापनि त्यस्तो मानिसको प्रेममा पागल हुनुहुन्छ, किनभने तपाई उसलाई आफूभन्दा पनि बढी विश्वास गर्न थाल्नुहुन्छ। नम्बर 8, जब हामी बिरामी हुन्छौँ वा हामीलाई शारीरिक रूपमा वा मानसिक रूपमा असहज महसुस हुन्छ, त्यसबेला हामी आफूलाई मनपर्ने मान्छेको साथमा बस्न रुचाउँछौँ, किनकि यसो गर्दा हामीलाई आफ्नो दुखाइ अलि कम भएको महसुस हुन्छ। नम्बर 7, के तपाईलाई थाहा छ महिला र पुरुष छुट्टा छुट्टै बस्दा भावुक हुन्छन्। महिलाहरू एकअर्काको मुख हेरेर कुरा गर्न रुचाउँछन् भने पुरुषहरू एकअर्काको छेउछेउमा बसेर कुरा गर्न रुचाउँछन्, किनभने शताब्दीदेखि नै परिवारको जिम्मेवारीको बोध भएका पुरुषहरू केही समस्या भए तापनि सामना गर्न सक्छु भन्ने विश्वास राख्छन्। नम्बर 6, धेरै जस्तो महिलाहरूमध्ये कोही न कोही महिलाहरूलाई अनुप्टाफोबिया हुन्छ। अनुप्टाफोबिया भनेको विवाह नहोला कि वा गलत मान्छेसँग पो विवाह हुने हो कि, मैले गरेको फैसलाले नराम्रो परिणाम पो आउने हो कि भन्ने डर हो। यस्तो फोबिया केही मानसिक असरले गर्दा हुन सक्छ, जस्तै बच्चामा त्यति बुद्धिको विकास भइसकेको हुँदैन, त्यहाँ उसले आफ्नो वरिपरि कोही जोडी लडिरहेको देख्दा वा कसैबाट लत्काइँदा त्यसले त्यो बच्चाको मस्तिष्कमा गहिरो असर पुग्छ, जसले गर्दा अनुप्टाफोबिया हुन सक्छ। नम्बर 5, जब दुवै प्रेमी र प्रेमिकामा एकअर्काप्रति इज्जत, सम्मान, विश्वास, माया हुन्छ, त्यस्तो प्रेम सफल मानिन्छ। तर कतिपय सम्बन्धमा यीमध्ये केही कुराको अभावले गर्दा धेरै समस्याहरू झेल्नुपर्ने हुन्छ। नम्बर 4, धेरैजसो मान्छेहरूको सोच महिलाहरू पैसाको पछाडि दौडन्छन् भन्ने हुन्छ, तर वैज्ञानिक ढङ्गले सोच्ने हो भने महिलाहरू खासमा त्यस्तो व्यक्ति चाहन्छन् जसको सामाजिक स्तर आफ्नो भन्दा उच्च हो, किनकि उनीहरू आफ्नो भावी सन्तानको भविष्य राम्रो भएको देख्न चाहन्छन्। नम्बर 3, यदि तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ र उसको इज्जत गर्नुहुन्छ भने त्यसको प्रतिफल पनि राम्रो पाउनुहुन्छ, तर यदि तपाईँ कसैलाई दबाउनुहुन्छ, हेप्नुहुन्छ भने ऊबाट राम्रो अपेक्षा राख्नु पनि तपाईँको मूर्खता हो। नम्बर 2, प्रेम जोस शारीरिक आकर्षकता भन्दा फरक हुन्छ। शारीरिक आकर्षकता पनि माया गर्ने एउटा तरिका भए तापनि भित्री माया भने अझै गाढा मानिन्छ। त्यसैले त मदिरा सेवन गरेर गाँसिएको माया, छोटो समयको बुझाइले प्रेम सम्बन्ध लामो समयसम्म रहन सक्दैन, भित्री माया भने सदैव रहन्छ। नम्बर 1, 75 वर्षको लामो खोज अनुसन्धान अनुसार एक मनुष्यको स्वास्थ्य, खुसी, सन्तुष्टि एउटा चिजबाट मात्र प्राप्त हुन सक्छ, त्यो हो प्रेम वा प्रेम सम्बन्ध। प्रेम र प्रेम सम्बन्धबाट नै कार्य प्रगति, सफलता, धन आर्जन गर्न सकिन्छ भन्ने मानिन्छ।
र यस्तै रोचक भिडियोहरू लगातार हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला।